यो बुङखोलाबाट चाहिँ यो आउने बाढी हो। बुङखोला यति बेला चाहिँ यो वडा नम्बर 6 को केही घरमा प्रवेश गरिसकेको छ। यहाँको यो पानी अहिले चाहिँ यो बाटोमा प्रवेश गरेको छ। बाटो नै एउटा खोलाको रूप लिएको छ र अत्यन्तै यो खोलामा पनि के अरे बाटोमा पनि ठुलो चाहिँ पानी छ। यहाँ चाहिँ सवारी साधन चलाउनु पनि कठिन छ। तपाईँ देखिरहनु भएको छ, एउटा ट्र्याक्टर आइरहेको छ अहिले। यो बाटोमा अब मोटरसाइकल हिँड्न सक्ने स्थिति छैन। म भर्खरै यो बाटो भएर चाहिँ बल्ल बल्ल चाहिँ आएँ र अहिले यो सामान्यतया यदि यो बाटो भएर सवारी साधन चलायो भने त्यो चाहिँ अलिकता रिस्क नै हुन्छ, जोखिम नै हुन्छ। हजुर, परसम्म यतापट्टिको दुई तिनवटा घर चाहिँ डुबान परिसकेको छ, बाढी घरमा प्रवेश गरिसकेको छ। म त्यहाँ जान खोजेको थिएँ तर मोटरसाइकल त्यहाँ चाहिँ अघि रोक्न सकिनँ यो बाढीको यो पानीको वेगले गर्दाखेरि। अनि यतापट्टि वडा नम्बर 2 मा पनि देख्न सक्नुहुन्छ, घरमा चाहिँ प्रवेश गरिरहेको छ यो खोलाको वेग। अध्यक्षज्यू, जस्तो यो गए रातिदेखि परेको यो वर्षाले वडा नम्बर 6 को चाहिँ केही टोलहरू यो बाढीको चाहिँ उच्च जोखिममा थिए, अहिले के छ स्थिति?
हजुर हजुर हजुर।
अहिले
होइन, गए रातिदेखि नै आएको अविरल वर्षाको कारणले गर्दा कालिका नगरपालिका वार्ड नम्बर 6 को धेरै भागहरू चाहिँ डुबानमा परेको छ। तदनुरूप हाम्रो चाहिँ कालिका नगरपालिका वार्ड नम्बर 6 को यो कमल चोक हाम्रो नगरपालिका अहिले जो बन्दैछ, नगरपालिकाको पछाडि भागहरूदेखि लिएर बुद्धज्योति टोल, कमल चोक, अनि त्यसपछि बागलुनी टोल, अनि उता गएर प्रगति टोलहरू, अनि हाम्रो वडाका नम्बर 6 को वडा कार्यालयका पछाडिका भागहरू, अनि सुन्दर बस्ती लगायतका धेरै भागहरू, अनि गोर्खाली टोल चाहिँ समग्रमा डुबेको र डुबानमा परेको देखिन्छ। त्यसको लागि हामीले चाहिँ नगरपालिकाबाट चाहिँ ग्राभेलहरू लिएर गएर थुपारेर बोराहरू लिएर गएर बाँध बाँधेर त्यसलाई केही नियन्त्रणको प्रयासहरू चाहिँ हामीले गरिराखेका छौँ।
अहिले उद्धार गर्नुपर्ने स्थिति त छैन नि त्यहाँ।
त्यस्तो क्षति त खासै मानवीय क्षति र भौतिक क्षतिहरू त त्यस्तो ठुलो त केही भएको छ अहिलेसम्म थाहा पाइएको छैन। तथापि त्यसको लागि नियन्त्रणको लागि चाहिँ हामीले चाहिँ प्रयास गरिराखेका छौँ। हाम्रो नगरपालिकाको तर्फबाट हामी जनप्रतिनिधिहरू सबै साथीहरू अनि त्यसै गरेर नगर प्रहरीहरू त्यसमा हामी जुटेका छौँ। केही कामहरू हामीले गरिराखेका पनि छौँ।
घरमा चाहिँ पानी त पस्या छ तर त्यो घरको चाहिँ सामानै बगाउने स्थिति त त्यस्तो छैन।
त्यस्तो स्थिति छैन, तर पनि त हाम्रो गोर्खाली टोलमा 2-3 घरमा, अनि त्यसपछि यसै गरी यो कमल चोकभन्दा अलिक भित्रपट्टि 2-4 घरमा चाहिँ घरभित्रै पानी पसेर लुगा लत्ता कपडा अनि खाद्यान्नहरू केही चाहिँ त्यो भिजेको भन्ने कुरो छ। त्यसलाई पनि हामीले चाहिँ माथि माथि सारेर व्यवस्थापन गर्नलाई उहाँहरूलाई हामीले जानकारी पनि गराएका छौँ।
अब यो बाढी चाहिँ प्रवेश गरिरहेछ बेला बेलामा, तपाईँको सबभन्दा बढी कालिकामा चाहिँ तपाईँकै वडामा चाहिँ यो बाढीले दुःख दिइरहेको हुन्छ प्रत्येक वर्ष।
हजुर हजुर हो।
अहिले चाहिँ यसलाई चाहिँ अब अलिक नियन्त्रण गर्ने केही त्यस्तो चाहिँ प्रयास भएको छ?
यो चाहिँ थायी रूपमा हामीले नियन्त्रण प्रयासहरू गरेका छौँ। विशेष गरेर यो हाम्रो चाहिँ जङ्गलबाट बढेको चाहिँ यो बगेको यो थाङ खोलाले हामीलाई विशेष गरेर यसलाई हामीले वर्षेनी प्रत्येक वर्षमा वर्षातको समय हामीलाई यसलाई पिरलेको छ। त्यसको लागि चाहिँ थायी नियन्त्रणमा हामीले चाहिँ गर्नको लागि चाहिँ हामीले चाहिँ थाङ खोलामा मिसाउने प्रयासहरू गरेका छौँ। केही प्राविधिक समस्याहरूले गर्दा हामीलाई रोकेको, तथापि त्यो कामहरू अब हामी गर्ने नै प्रयत्नमा छौँ र त्यसको लागि हामीले फेरि अन्य कामहरू चाहिँ कुलाहरूलाई सरसफाइ गर्नेदेखि लिएर सबै कुराहरू हामी गर्दैछौँ। त्यसको लागि हामी त्यही तयारी नै छौँ।
अहिले कालिका नगरपालिकामा बेलुका आज चाहिँ रातिदेखि परिरहेको वर्षाको कारणले गर्दाखेरि केही ठाउँमा चाहिँ अलिकति डुबान परिरहेको छ। तैपनि कालिका नगरपालिकाको सिङ्गो टिम हाम्रो नगर प्रहरीदेखि लिएर गएर हाम्रो विपद व्यवस्थापन समितिदेखि लिएर गएर वडा अध्यक्षदेखि लिएर गएर मै स्वयं आफै नै हामी 11 नम्बरदेखि हामी 1 नम्बरसम्म चाहिँ हामी घुमेर के भइरहेको छ भनेर हामी घुमिरहेका छौँ।
सरस्वती, यो वडा नम्बर 6 को चाहिँ स्थिति के देख्नुभयो?
वडा नम्बर 6 मा चाहिँ यो जुन हाम्रो नगर भवनभन्दा पछाडिपट्टि चाहिँ अलिकति चाहिँ त्यहाँ उच्च ठाउँ भएको कारणले त्यहाँ चाहिँ 2-4 घर चाहिँ डुबान भइरहेको छ। पिच बाटोमा चाहिँ पानी गइरहेको हुँदा पनि त्यहाँ चाहिँ हामीले नगर प्रहरीहरू लगाएर त्यहाँ चाहिँ बोरामा ग्राइभल भरेर हामीले चाहिँ त्यसलाई नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ।
अहिले चाहिँ यो चाहिँ वर्षेनी खोलाले दुःख दिइरहेछ। यो खोलालाई चाहिँ अलिकति व्यवस्थापन गर्ने प्रयासहरू चाहिँ के भएको छ?
यो खोलाले चाहिँ अहिले दुःख दियो 6 र विशेष गरेर 6 र 2 मा चाहिँ आजको यो वर्षाको कारणले गरेर 6 र 2 मा चाहिँ विशेष गरेर आज अलिकति असर पारेको छ र हामीले चाहिँ नगरपालिकाले चाहिँ यो बुङखोरेलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ यसपालि पनि प्रयास गरिरहेका छौँ र यसपालि व्यवस्थापन गर्न पायो भने बुङखोरेबाट नै आएको पानीले गर्दाखेरि यो 2, 6, 7 मा चाहिँ बेसी गरेर असर पर्ने भएको कारणले त्यसलाई व्यवस्थापन गर्यो भने चाहिँ त्यसको समस्याको समाधान हुन्छ।
यो चाहिँ भरतपुर जाने सिधा बाटो, भरतपुर पुग्ने कालिकादेखि भरतपुर जाने सिधा बाटो भएकोले धेरै चाहिँ सवारी साधन यो बाटो भएर आवत जावत गर्छ। जब बर्सातको बेला हुन्छ अनि यस्ता खालका समस्या यहाँका चाहिँ यो आज मात्रै भएको होइन, प्रत्येक वर्ष प्रत्येक समय जब चाहिँ पानी पर्न थाल्छ, वर्षा हुन थाल्छ, त्यसपछि यहाँका स्थानीयलाई यही बाढीकै चिन्ता हुन्छ। कतै फेरि पनि घरमा आउला कि, फेरि पनि चाहिँ यो बाढी चाहिँ बस्तीमा प्रवेश गर्ला, टोलमा डुबान गर्ला भन्ने नै एक खालको चिन्ता हुन्छ कि। यो पानी घट्दै हो कि बढ्दै हो?
अब घट्छ होला नि माथि आएन भने।
अहिलेसम्म त घटेको छैन नि।
माथि आयो भने आउँछ कि माथि आएन भने।
यो कहिलेकाहीँ चाहिँ नखाएको विष पनि लाग्छ भन्छन् नि, त्यस्तै हो। यो चाहिँ यहाँको चाहिँ जब यो चाहिँ यो ठाउँमा पानी नपरे पनि माथि डाँडातिर पानी पऱ्यो भने, वर्षा भयो भने त्यसको चाहिँ नतिजा क्या, त्यसको पानी, त्यसको बाढी पानी परेपछि माथि डाँडातिर पानी परेपछि वर्षा भएपछि त्यो चाहिँ यहाँसम्म आइपुग्छ अनि यहाँको बस्तीहरूलाई चाहिँ डुबाउँछ, यहाँको चाहिँ टोलमा चाहिँ यो प्रवेश गर्छ। त्यस कारणले पनि यो चाहिँ यहीँ परेको चाहिँ पर्नुपर्छ भन्ने छैन। माथितिर अहिले चाहिँ हुन त यो ठाउँमा पानी रोकिएको छ, वर्षा हुन रोकिएको छ, तर डाँडातिर पानी चाहिँ परिरहेको छ। त्यस कारणले पनि यो पानी चाहिँ यो तत्काल चाहिँ यो बाढी कम हुन्छ भन्ने चाहिँ छैन। तर पनि आशा गरौँ यो पानी छिट्टै चाहिँ कम होस्। यो खोला चाहिँ बस्ती चाहिँ मानवीय बस्तीमा प्रवेश, केही घरहरूमा प्रवेश गरिसकेको छ र अन्य घरमा चाहिँ प्रवेश गर्नबाट चाहिँ रोकियोस्, अपेक्षा गरौँ।